सर्वप्रथम त आज पाल्नुहुने सम्पूर्ण कलाकार साथीहरू, ब्लाइन्ड रक्स टिम साथै मिडियाकर्मी साथीहरूप्रति म धेरै धेरै आभार प्रकट गर्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु। आज म मेरो विशेष कामले गर्दा यहाँ उपस्थित हुन सकिनँ, त्यसको लागि म क्षमा चाहन्छु। र ब्लाइन्ड रक्स मेरो सपना र मिलन स्याम्सको मेहनत भन्न म रुचाउँछु, जुन कुरा हजुरहरू बिना सम्भव छैन। त्यसैले हजुरहरूको सहयोग र सद्भावको ठुलो अपेक्षा राखेको छु। धन्यवाद।
विज्ञान प्रविधिको कुरा गर्नुहुन्थ्यो। म एफएममा कार्यक्रम सञ्चालन गर्थेँ। त्यतिखेर क्लासिक एफएम, त्योभन्दा अगाडि अन्य एफएमहरूमा पनि हामी थियौँ। र उहाँ गायक पनि हो, आफैमा पनि राम्रो गायक, बहुआयामिक व्यक्तित्व हुनुहुन्छ राजेशमान केसी, सृष्टिजीको पिता। त्यस्तै हामीसँग सृष्टिजीको मम्मी हुनुहुन्छ परमेश्वरी केसी। र अघि मम्मीको बारेमा सृष्टिजीले कुरा गरिसक्नु भएको छ। मलाई लाग्छ मम्मीको आँसु तेस्रोचोटि फेरि झर्नेछ, त्यो चाहिँ फिल्म बनिसकेर पहिलोचोटि फिल्ममा जाँदा। मलाई विश्वास छ। सुरुवातमा दुःखको हिसाबमा आयो, त्यसपछि छोरीको प्रगतिमा आयो। अब छोरीकै जीवनीमा जब फिल्म बन्छ, त्यो फिल्म हेर्न जब हलमा पुग्नुहुन्छ, मलाई लाग्छ खुसीले हर्षले त्यतिखेर मम्मीको फेरि आँसु झर्नेछ। र अर्को पनि ठुलो मम्मी आउनुभयो। ठुलो मम्मीको नाम चाहिँ मैले टिपेको छुइनँ।
दिव्येश्वरी कार्की।
दिव्येश्वरी। दिव्येश्वरी। दिव्येश्वरी कार्की अर्को ठुलो मम्मी। र सृष्टिजीको दाइ हुनुहुन्छ प्रवेश केसी, प्रवेशजी, र भाउजू हुनुहुन्छ रूपकमल केसी र अर्को दाइ अनुपस्थित हुनुहुन्छ। यहाँहरूमाझ मैले
पहिला त मिलन सरलाई thank you, यस्तो राम्रो सब्जेक्टमा मलाई लिइदिनु भयो। म सृष्टिजीको बुवाको रोल गर्दैछु यो फिल्ममा।
चौथो पटक हो मैले आज यहाँ आउँदा। मैले युट्युबमा 3 चोटि चाहिँ हेरिसकेको छु। यो कुरा मैले अलिकति सेयर गर्न चाहेँ। वीरविक्रमको सुटिङको सेटमा मिलन दाइ अलिकति कुरा चाहिँ फुस्काउनु भएको थियो, नजिक यस्तो यस्तो बनाउँदैछु है भनेर। उहाँले निकै अगाडिदेखि नै काम गरिरहनु भएको थियो स्क्रिप्टमा। मलाई जुन हिसाबले मिलन दाइले भन्नुभयो, म एकदम धेरै खुसी छु। म चाहिँ सृष्टिको बोयफ्रेन्ड भनेर देखेको छु। Thank you so much. अनि एकदम धेरै खुसी लागेको कुरा, म गौरी दिदीसँग काम गर्दैछु। Thank you so much.
एउटा कलाकारले एउटा सिनेमा पाउनु भनेको आफैमा एउटा खुसीको कुरा हो। किन कलाकारको लागि सिनेमा भनेको उसको भगवान हो, पूजा हो, प्रेम हो, समर्पण हो, सबै कुरा हो, ईश्वरको प्रसाद हो। त्यो अर्थमा म यसै पनि खुसी त छँदै थिएँ। मिलनसँग काम गर्ने जीवनमा एउटा ठुलो इच्छा थियो, तर यसरी यति राम्रो र मिठो संयोग मिल्छ त्यो सोचेको थिइनँ। So thank you so much Milan, यति राम्रो प्रोजेक्टमा मलाई सम्झियो, त्यो मेरो लागि खुसीको कुरा हो। र जहाँसम्म सृष्टिको कुरा छ, ऊ त हामी सबैको हिरो भएर आएको छ अहिले। ऊ समाजमा एउटा उदाहरण बनेर निस्केको छ, त्यो अतुलनीय कुरा हो। मानिसले दृष्टिविहीन हुनु भन्नु नै एउटा आफैमा एकदम कहाली लाग्दो अवस्था हो। त्यो अवस्थाबाट मैले धेरै पटक अब यो कुरामा कुरा निस्किँदाखेरि मैले यहाँनिर यो कुरालाई मैले भनेको मात्र हो, त्यसमा कुनै मेरो त्यो प्रशंसा लिनु या फेरि कुनै अरू कुरा होइन। मैले जीवनमा दुईटा कुरामा दान गरेर मर्छु भन्ने मेरो सोच थियो। एउटा मेरो आँखा, अर्को मेरो किडनी, अर्को मेरो मुटु।
अनि मिल्यो भने मेरो शरीर पनि जसको कुनै अर्थ छैन, त्यो आरेघाटमा लगेर पोलेर त्यसको त्यो के खरानी बनाउनुभन्दा बरु कुनै स्टुडेन्टहरूले जो मेडिकल पढिराख्नु भएको छ उहाँहरूको लागि काम लाग्छ भनेर सोच्थेँ। मैले हाम्रो विद्युत गिरी भाइसँग ल भाइ यो दान गर्नु पऱ्यो, चिजबिजहरू काम छैन मरेपछि भन्दा उसले चाहिँ शरीर चाहिँ नमरिहाल्नु दिदी भनेर जिस्केको पनि थियो। सो हामी सबैले समाजमा यति धेरै मानिसहरू छौँ, अब सबैजना सृष्टि जस्तै उदाहरणीय एउटा पर्सनालिटी बनेर सबैजना आउँछन् भन्ने छैन, धेरैको धेरै किसिमको मानसिकताहरू हुन्छ, सबैजना सृष्टि बन्न सक्छ भन्ने छैन। तर म यो माइकबाट, यो स्टेजबाट सबै नेपाली समाज, नेपाली जनता अथवा संसारमा जहाँ पनि बस्नुभएको छ उहाँहरूलाई एउटा कुरा भन्न चाहन्छु कि हामीसँग जुन दृष्टि छ त्यो दान गरौँ, होइन? त्यसबाट एउटा फाइदा के हुन्छ भने एउटा व्यक्तिले दुईटा, एटलिस्ट एउटा व्यक्तिको आँखाबाट दुईटा व्यक्तिले दृष्टि पाउने रहेछ भन्ने कुरा मैले देखेको छु। सो त्यो हामी चाहिँ सबैले गर्दाखेरि राम्रो हुन्छ कि जस्तो मलाई लाग्छ।
मेरो लागि एकदम विशेष दिन छ। नरेश दाइले अघि दुईजनाको लागि मात्र स्पेसल दिन भन्नुभयो, तर यस फिल्ममा इन्भल्भ सबैजनालाई नै आज एकदमै स्पेसल दिन छ। र मेरो लागि किन पनि स्पेसल छ भने एउटा कलाकारले जहिले पनि सोचेको हुन्छ यस्तो एउटा ड्रिम प्रोजेक्ट पाऊँ, यस्तो एउटा क्यारेक्टर पाऊँ, यो क्यारेक्टरमा मैले काम गर्न पाएँ भने 100% होइन 110% लगाइदिन्छु म भन्ने यो प्रोजेक्ट चाहिँ मैले पाएको छु होइन। Thank you so much Milan दाई यो प्रोजेक्टको लागि। र हाम्रो स्क्रिप्ट राइटर दाई हुनुहुन्छ यहाँ, यम दाई, thank you so much तपाईँलाई पनि। र जब मलाई यो फिल्मको बारेमा कुरा भयो त्यतिखेर म सुटिङमा नै थिएँ र अलिकति एक दुई दिनपछि उहाँले फोनमा कुरा गर्नु मिल्दैन, भेटेर नै कुरा गर्नुपर्छ भन्नुभयो। जब भेटेँ उहाँले एक्सप्लेन गर्नुभयो स्टोरी। एक्सप्लेन गर्दाखेरि एकछिन चाहिँ म फेरि बायोपिक मुभी हो भनेरै सोचेँ, मलाई नै अफर भइरहेको छ त यो फिल्म भयो मलाई एकछिनको लागि। त्यसपछि सृष्टि केसी अनि ब्लाइन्ड रक्स सुनेको थिएँ, डेप्थमा गएको थिइनँ मैले। र त्यसपछि तुरन्तै घरमा आएँ, उहाँको भिडियोजहरू हेर्न थालेँ, मोटिभेसनल स्पिच हेर्न थालेँ। फर्स्टमा उहाँले केरलामा को टेलिभिजनमा इन्टरभ्यू दिनुभएको रहेछ, त्यसपछि रसियन टेलिभिजनमा पनि दिनुभएको रहेछ। अनि मैले त नेसनल हिरो मात्रै सोचेको थिएँ, इन्टरनेसनल हिरो हुनुहुँदो रहेछ सृष्टि केसी। र एकदमै चुनौतीपूर्ण थियो, एक्साइटमेन्ट लेभल त थियो होइन, तर नर्भस पनि थिएँ। नर्भस किनभने जसरी उहाँले इन्सपायर गर्नु भएको छ देशलाई, देश मात्रै नभइकन धेरै व्यक्तिहरू, विश्वका धेरै व्यक्तिहरूलाई उहाँले इन्सपायर गर्नुभएको छ कि मैले यो क्यारेक्टर निर्वाह गर्न सक्छु त, जति उहाँ प्रेरणादायी हुनुहुन्छ यो फिल्मबाट त्यति नै म प्रेरणादायी हुन सक्छु त भन्ने चुनौती पनि थियो मेरो लागि। र त्यसपछि अहिले चाहिँ जबदेखि मैले यो स्क्रिप्ट पाएँ या यो सृष्टि केसीजीको चरित्र मैले निर्वाह गर्छु भन्ने जब म फाइनल भएँ, त्यसपछि हरेक दिनको दिनचर्या भएको छ उहाँको भिडियो हेर्ने र हरेक दिन नै म इन्सपायर भएको छु। र त्यसपछि अर्को कुरा आयो, मलाई सृष्टिजीलाई भेट्न एकदमै इच्छा जाग्यो। त्यतिखेर मैले आफ्नो इच्छा जाहेर गर्दा डिरेक्टरजीले के भन्नुभयो भने उहाँ विदेशमा हुनुहुन्छ, केही दिनपछि आउँदै हुनुहुन्छ भन्नुभयो। म हरेक दिन सोध्थेँ उहाँलाई सृष्टिजी आउनुभयो भनेर, र सृष्टिजीलाई नभेटुन्जेलसम्म एकदमै नर्भस थिएँ। मैले त्यो कुरा सृष्टिजीलाई पनि भने, जब म घरबाट निस्केँ, घरबाट उहाँको घरसम्म पुगिन्जेलसम्म एकदमै नर्भस थिएँ म। उहाँको रियाक्सन कस्तो हुन्छ, उहाँले मलाई आफ्नो लाइफ बाँच्नको लागि त्यो एक्सेप्ट गर्नुहुन्छ कि हुँदैन भन्ने कुरा थियो। उहाँको रियाक्सन नै सबैभन्दा ठुलो कुरा थियो मेरो लागि। र जब उहाँ आउनुभएको थियो बाटोसम्म लिनको लागि, एकदमै वार्म welcome गर्नुभयो। त्यसपछि सृष्टिजीसँग भेट भयो, रुममा पस्ने बित्तिकै उहाँले पनि एकदमै वार्म welcome गर्नुभयो। एकदमै हम्बल व्यक्तित्व, एकदमै त्यो इन्भाइरोमेन्ट नै एकदमै राम्रो बनाइदिनु भएको थियो उहाँले। र सपरिवार त्यहाँ हुनुहुन्थ्यो, साथसाथै रिलेटिभ पनि आउनु भएको थियो। मलाई मेरो घरमा गएको जस्तै अनुभूति भयो। र मैले भने पनि निस्किने बेलामा जुन एउटा नर्भसनेस थियो, जुन एउटा एन्जाइटी थियो, यो जुन सृष्टिजीको क्यारेक्टर, यो ब्लाइन्ड रक्सलाई लिएर, त्यो चाहिँ त्यहीँ नै सकियो। र पक्कै पनि चुनौती छ मेरो लागि र म 110% दिने प्रयास गर्नेछु र त्यसको लागि मैले मिलन दाईलाई पनि भनेको थिएँ मलाई केही समय चाहिन्छ भनेर। सो मैले 3 महिना मागेको थिएँ, उहाँले 4 महिना दिनुभयो र यो 4 महिनाको अवधिमा चाहिँ म आफूसँग प्लान गरिरहेको त्यो मैले यो प्रोजेक्टको लागि पनि प्लस आफूसँग पनि एउटा प्लान हो कि 4 महिना सृष्टिजी जस्तो इन्सपायरिङ व्यक्तित्व हुनको लागि त 4 महिना इनफ छैन, तर पनि 4 महिनामा म अरू कुनै प्रोजेक्टमा इन्भल्भ नभइकन यही प्रोजेक्टलाई नै टाइम दिन्छु र आशा गर्छु कि आगामी दिनहरूमा हजुरहरूको सहयोग यसरी नै मिल्छ र हजुर अब केही दिनमा नै सृष्टिजी फेरि स्टडीको लागि, फर्दर स्टडीको लागि जाँदै हुनुहुन्छ। यो समयमा चाहिँ म जति सक्दो धेरै टाइम चाहिँ उहाँसँग स्पेन्ड गर्ने प्रयास गर्नेछु, साथसाथै फ्यामिलीसँग पनि केही दिन बस्ने इच्छा जाहेर गर्छु म। Thank you. र अर्को कुरा चाहिँ यस फिल्ममा भोलिदिन्छु, उहाँसँग काम गर्ने मौका मिल्यो, त्यो चाहिँ सबैभन्दा ठुलो कुरा। नाजिर हुसेन अर्को एक नरेश दाइले भन्नुभएको अहिले। अनि अर्जुन दाई, उहाँहरूसँग चाहिँ यो ड्युरेसनमा धेरै कुराहरू सिक्ने मौका मिल्छ भन्ने आशा लिएको छु र सिसिलो भिनाजु रिलेटेड छौँ हामी, भिनाजु भन्न चाहेँ मैले, र सबैजनासँग धेरै कुराहरू सिक्ने मौका मिल्छ भन्ने आशावादी छु।
म त के भनौँ, I don't have much word, तर आजको दिन स्पेसली thank you दिन चाहन्छु सबैलाई। अब स्विट 16को मेरो टर्निङ लाइफबाट 25मा आइपुग्दासम्मको मेरो लाइफ स्टोरी क्याप्चर गरिदिएर पब्लिकली जान मिल्छ भन्ने जुन डिजर्भ गर्छ भन्ने जुन सोच दिएर मलाई यो प्लेटफर्म दिइरहनु भएको छ, it's really amazing, I'm really grateful. अब यसलाई फेरि स्विट 25 भन्ने के थाहा छैन होइन, नेक्स्ट स्विट के अरे बेस्ट पार्ट पार्ट 2 भन्छु होइन। अब त्यही हो, लाइफको पार्टहरू जान्छ होइन। त्यही भएर म अब स्पेसली thank you म मेरो कन्ट्रीबाट सेयर गर्न चाहन्छु। म रिसेन्टली युरोपमा स्टडी गरिरहेको छु मास्टर्स डान्स एन्ड मुभमेन्टमा। अनि त्यहाँ जाँदाखेरि मैले अब त्यहाँको ब्लाइन्डहरूको लागि पनि वर्कसपहरू प्रेजेन्टेसनहरू कन्टिन्यू गरिरहेको छु। अनि त्यहाँ जाँदाखेरि मलाई दुईजनाले एकचोटि आएर एकदम रमाइलो कुरा के भयो भन्दा, हेलो सृष्टि भन्नु, yes, I think Nepal is a very developed country भन्नुभयो क्या होइन। अनि yeah, why do you think so भनेको, लाइक तिमी एउटा ब्लाइन्ड भएर कस्तो होइन फ्रिली यता आइरहेछौ, प्रोग्रामहरू दिइरहेछौ, एकदम नेपाल एकदम डेभलप कन्ट्री हुनुपर्छ, तिमीलाई यस्तो ट्रस्ट गरेर पठाइरहेछ भने, अनि you're right होइन। So we are in a developed country होइन। त्यही भएर किनभने प्रुफ एभिडेन्स यही छ, एकजना जुन समाजले एउटा डिसेबल भनिएको छ होइन, त्यसमा तपाईँहरूलाई डिसेबल नगरिकन this is able भन्ने मेसेज दिन ट्राई गरिरहनु भएको छ, त्यो किसिमको अपर्च्युनिटी क्रिएट गरिदिनु भएको छ, that's developed. किनभने माइन्डसेट हाम्रो एडभान्स भइसकेको छ। त्यही भएर त्यसको लागि एकदम thank you मिलन दाई जो डाइरेक्टर गरिरहनु भएको छ, निकेश दाई जसले युकेबाट प्रत्यक्ष मलाई कल गरेर हौसला दिइरहनु भएको छ, अनि मेरो कलाकारिता मिलाइदिनु भएको वेनिसा दिदी, एकदम thank you. गौरव दिदी, I can't believe you are right to me. It's like yeah, I don't know है, हरेक ड्रिम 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 नै भइरहेको छ। ब्लाइन्ड रक्स मेरो ड्रिम, मेरो ड्रिम प्रोजेक्ट होइन। मलाई पछि स्कुल खोल्नु छ ब्लाइन्डको लागि, डिसेबिलिटी भएको मान्छेहरूको लागि स्कुल खोल्ने मेरो अबको अन्तिम लक्ष्य, नभनौँ अन्तिम भन्नु हुँदैन अरे, मेरो अब नेक्स्ट लक्ष्य त्यही हो होइन। त्यही भएर अनि स्पेसली मेरो family, thank you so much, किनभने त्यो टाइममा यदि मेरो मम्मी, मेरो ड्याडी, मेरो दाई, मेरो रिलेटिभ्सले मलाई माया र विश्वास नगर्नु भएको भए I wouldn't be what I am now. So thank you so much.
आदरणीय सृष्टिको बुवा, म सबैभन्दा पहिला हजुरलाई सम्बोधन गर्न चाहन्छु, जसले आज सृष्टि जस्तो छोरी आम नेपाली जनता र विश्वलाई दिनुभयो। हामी सबै आभारी छौँ। त्यस्तै गरेर त्यस पछाडि सम्बोधन गर्नुपर्ने व्यक्ति मेरो चलचित्रको निर्माता निकेश लिम्बू, जसले कुनै स्वार्थ बिना चलचित्र बनाएर पैसा कमाउँछु, पैसा कमाउला भन्ने हैसियतले होइन, समाजलाई केही मेसेज दिउँ भन्ने हिसाबले चलचित्र, बायोपिक चलचित्र बनाउने हिम्मत कसो, म उहाँलाई पनि सपोर्ट गर्न चाहन्छु। अर्को तेस्रो व्यक्ति, म उहाँलाई सेलिब्रेटीको पनि सेलिब्रेटी भनेर भन्दछु, मिस्टर अरुण केसरी शाह, जसले सृष्टि केसीसम्म पुर्याउन मद्दत गर्नुभयो। र त्यस्तै गरेर गौरी दिदी, म जहिले पनि भन्छु, चलचित्र निर्देशन गर्ने क्रममा मर्नुभन्दा अगाडि गौरी दिदीसँग एकचोटि काम गरेर मर्ने इच्छा छ भन्थे, मेरो सपना साकार भयो। आजभन्दा धेरै वर्ष अगाडि अप्रत्यक्ष रूपमा काम मैले गरिसकेका थिएँ गौरी दिदीको शब्दमा music video, as a music video director. त्यस पछाडि विरोध फिल्ममा पनि अप्रत्यक्ष रूपमा काम गर्नु, म त्यतिखेर पनि खुसी थिएँ, तर आज ब्लाइन्ड हर्समा प्रत्यक्ष रूपमा काम गर्नु पाउँदा सायद म संसारकै भाग्यमानी। त्यस्तै गरेर कलाकारहरूकै रोल आउँदाखेरि शिशिर दाई मेरो अत्यन्तै प्यारो दाई, नेपाली चलचित्रकै लागि बाँच्नुपर्छ भन्ने व्यक्तित्व, र मैले अहिलेसम्म पनि उहाँलाई भेटाएको छैन। मेरो हँसाइमा पनि हुनुहुन्थ्यो, वीरभद्रमा असाध्यै राम्रो रोल क्यारेक्टर गर्नुभएको छ। अब अहिले ब्लाइन्ड हर्समा पनि गर्दैछौँ। अनि अर्को मेरो भाइ, हामी नरेश प्रकार जहिले पनि भन्छौँ फ्युचर सुपरस्टार। यो कुन आधारले भनिएको भनेदेखिलाई नाजिर हुसेन यस्तो व्यक्तित्व, यस्तो कलाकार जसले जस्तो किसिमको पनि अभिनय निर्वाह गर्न सक्छ। अनि नो डाउट अबको फ्युचर सुपरस्टार नाजिर हुसेन सिगरिया है त। अब अर्को हाम्रो नायिका मलाई अत्यन्तै मनपर्ने र विशेष गरेर हाम्रो।